लामो समयदेखि चिसिएको भनिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीचको सम्बन्ध सोमबार मध्यरातको भेटपछि न्यानो बनेको संकेत देखिएको छ। झण्डै 6 घण्टासम्म चलेको गोप्य संवादलाई सहभागी नेताहरूले सकारात्मक र अर्थपूर्ण बताएका छन्। काठमाडौँस्थित असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा भएको भेटमा रवि र बालेनबीच समसामयिक राजनीतिक सहकार्यको सम्भावना र आगामी बाटोबारे खुलेर छलफल भएको बताइन्छ। यद्यपि छलफलका ठोस एजेन्डा सार्वजनिक गरिएका छैनन्, तर भेटपछि दुवै नेता एउटै गाडीमा सँगै बाहिरिनुले संवादको माहौल सहज र सौहार्दपूर्ण रहेको स्पष्ट संकेत देखिएको छ। भेटलाई पछिल्लो समय देखिएको आपसी दूरी घटाउने प्रयासका रूपमा राजनीतिक वृत्तमा व्याख्या गरिएको छ। विशेष गरी नयाँ पुस्ताको राजनीतिक नेतृत्व र वैकल्पिक शक्तिहरूबीच सहकार्यको सम्भावनाबारे यो भेटलाई अर्थपूर्ण मानिएको छ। भेटको समन्वय गरेका रासोपा नेता असीम शाहले सामाजिक सञ्जाल मार्फत यसलाई भावनात्मक ढङ्गले प्रस्तुत गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो केवल दुई व्यक्तिको भेट होइन, देशले खोजेको आशाको मिलन हो। यद्यपि यो भेटले तत्काल कुनै राजनीतिक समीकरण बदलिन्छ भन्ने ठोस आधार छैन, तर वैकल्पिक राजनीतिमा नयाँ संवादको ढोका खुलेको सन्देश भने स्पष्ट रूपमा बाहिर आएको छ।